안녕하세요 여러분, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईहरुलाई च्याप्टर 24 मा रहेको ब्याङ्क्स इन कोरिया 한국의 은행 정보को एक्सप्लेनेसन भिडियो लिएर आइपुगेको छु। कृपया मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। ल सुरु गरौँ है त। भनेपछि 한국에서 생활할 때 필요한 것 중에 하나는 은행 계좌를 개설하는 것입니다. 계좌가 있어야 예금, 송금, 외환 거래 등과 다양한 금융 서비스를 이용할 수 있습니다. 회사에서 받는 임금도 보통 개인 계좌로 이체되기 때문에 한국에서 생활하기 위해서 은행 계좌가 꼭 있어야 합니다. भन्छ। कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा चाहिँ अत्यन्त आवश्यक पर्ने कुराहरूमध्ये एउटा चाहिँ 은행 ब्याङ्कको खाता खोल्ने काम चाहिँ रहेको छ। 계좌가 있어야 예금, 송금, 외환 거래 등과 다양한 은행 서비스를 이용할 수 있습니다. तपाईसँग यदि खाता छ भने तपाईले यसबाट चाहिँ 예금 पैसा डिपोजिट गर्न, 송금 विदेशमा आफ्नो पैसा पठाउन, घरमा पैसा पठाउनको लागि, 외환 거래 भनेको चाहिँ तपाईको ट्रान्ज्याक्सन गर्नको लागि, पैसा ट्रान्सफर गर्नको लागि अथवा ट्रान्ज्याक्सन गर्नको लागि 등과 다양한 금융 서비스 विभिन्न प्रकारका चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सनहरू सर्भिसहरू चाहिँ युज गर्न सक्नुहुन्छ। 회사에서 받는 임금도 보통 개인 계좌로 이체되기 때문에 한국에서 생활하기 위해서 은행 계좌가 꼭 있어야 합니다. भनेपछि चाहिँ कम्पनीबाट पाएको पैसा इन्कम चाहिँ तपाईको स्यालेरी 보통 개인 계좌로 이체되기 때문에 प्राय चाहिँ इन्डिभिजुअल खातामा नै ट्रान्सफर हुने भएकोले गर्दाखेरिमा चाहिँ 한국에서 생활하기 위해서 은행 계좌가 꼭 있어야 합니다. तपाईँ यदि कोरियामा जीवनयापन गर्दै हुनुहुन्छ, केही लामो समयको लागि कामको लागि जानुभएको छ अथवा के भने पनि तपाईको लागि 은행 계좌 खाता खोल्ने काम चाहिँ अनिवार्य रूपमा चाहिँ इम्पोर्टेन्ट रहेको छ। 계좌를 개설할 때 여관 외국인 등록증과 함께 임대 계약서나 공과금 청구서와 같이 한국 내 거주지 증명할 수 있는 서류가 필요합니다. 그리고 은행마다 외국인 고객 위한 서비스가 다르기 때문에 해당 은행 웹사이트나 고객센터 통해 구체적인 상황 확인할 후에 가장 적합한 은행 선택할 수 것이 좋습니다. भन्छ। 계좌 개설할 때 तपाईले खाता चाहिँ खोल्ने बेलामा चाहिँ 여권, तपाईको पासपोर्ट, 외국인 등록증, तपाईको रेसिडेन्स पर्मिट, तपाईको विदेशी प्रमाणपत्र कागज सँगै 임대 계약서 भनेको चाहिँ तपाईको रेसिडेन्स प्रमाणपत्र, तपाईले घर लिनुभएको छ, कोठा लिनुभएको छ भने त्यसको लिज कन्ट्र्याक्ट चाहिँ तपाईले जस्तो सँगसँगै चाहिँ इना 공과금 भनेको तपाईको युटिलिटी बिल्स, तपाईको utility proof address in Korea, lease utility बिल्सको चाहिँ 청구서 जस्ता चाहिँ कागजपत्रहरू चाहिँ 공과금 청구서 같이 거주지 증명, तपाईको रेसिडेन्स प्रमाणपत्र जस्ता चाहिँ कुराहरू चाहिँ इम्पोर्टेन्ट पर्ने गर्दछन्, आवश्यक पर्ने गर्दछन्। 그리고 은행마다 외국인 고객을 위한 서비스 다르기 때문에 तर बैंकै पछि चाहिँ तपाईको विदेशी कस्टमरहरूको लागि चाहिँ सर्भिस अलग अलग हुने भएको कारणले गर्दाखेरि चाहिँ 해당 은행 वेबसाइटमा आफूलाई सुइटेबल हुने तपाईको ब्याङ्कको चाहिँ वेबसाइटमा अथवा 고객 सेन्टरमा गएर चाहिँ तपाईले चाहिँ मार्फत चाहिँ 구체적인 상황 확인할 수 가장 적합한 은행 선택할 것이 좋습니다. तपाई लेबर हुनुहुन्छ, तपाईको कुनै वर्कर हुनुहुन्छ, तपाई विद्यार्थी हुनुहुन्छ, विभिन्न प्रकारको अनुसार चाहिँ तपाईको विदेशी अनुसार चाहिँ ब्याङ्कहरू पनि फरक फरक हुनुभएको कारणले गर्दाखेरि तपाईले ब्याङ्कको अफिसरमा गएर हुन्छ वा 고객 सेन्टर, कस्टमर सेन्टरमा गएर मार्फत चाहिँ तपाईले 구체적인 विस्तृत रूपमा जानकारी लिएर चाहिँ आफ्नो कन्फर्मेसन गरिसकेपछि मात्र आफूलाई सुइटेबल हुने ब्याङ्क तपाईले रोजेर अत्यन्त राम्रो हुन्छ। त्यसै गरी हाम्रो अर्को के प्याराग्राफमा के लेखेको छ भन्दाखेरि 한국의 은행 보통 평일 오전 9시부터 오후 4시까지 영업하고 공휴일이나 주말에는 문을 열지 않습니다. 그래서 바쁜 직장인들은 은행을 직접 방문하기보다 가까운 곳에 있는 ATM 이용하거나 인터넷이나 스마트폰을 이용하여 은행 일을 보는 경우가 많습니다. 한국의 은행 보통 कोरियाको ब्याङ्क चाहिँ प्राय काम गर्ने दिनमा 평일 भनेको चाहिँ वर्किङ डेजमा चाहिँ बिहान 9 बजेबाट बेलुका 4 बजेसम्म खुल्ने गर्छ। र 공휴일이나 주말 बिदाको दिनहरूमा सार्वजनिक बिदा र 주말 विकेन्डको दिनहरूमा चाहिँ ब्याङ्कको ढोका बन्द हुने गर्छ। 그래서 त्यसले गर्दाखेरि 바쁜 직장인들은 은행을 직접 방문하기보다 가까운 곳에 있는 ATM을 이용하거나 인터넷이나 모바일 스마트폰을 이용하여 은행 일을 보는 경우가 많습니다. भन्छ। त्यसैले गर्दाखेरि चाहिँ बिजी भएका मान्छेहरू, 직장인들은 कामदारहरू अथवा कोही पनि मान्छेहरू चाहिँ 은행 직접 방문하기보다 आफै ब्याङ्कमा चाहिँ भिजिट गर्नुभन्दा पनि 가까운 곳에 있는 नजिकै रहेको चाहिँ एटिएमबाट भनेको अटोमेटिक मनी मसिन युज गरेर चाहिँ इन्टरनेट स्मार्टफोन इन्टरनेट अथवा स्मार्टफोन युज गरेर चाहिँ ब्याङ्कको सर्भिसहरू चाहिँ हेर्ने चाहिँ अथवा काम गर्ने चाहिँ अलिक बढी बढिरहेको छ। भन्न खोजेको चाहिँ busy workers often use nearby ATMs or handle their banking needs via internet or smartphone rather than visiting the bank in person. किनकि तपाईँलाई ब्याङ्कमा भेट्नु पर्दैन, किनकि स्मार्टफोन अनलाइन ब्याङ्किङको थ्रुबाट पनि तपाईँले विभिन्न ब्याङ्किङ सर्भिसहरू गर्न सक्नुहुन्छ भने तपाईँले बेसिक निड्सहरू चाहिँ एटिएमबाट पनि यदि तपाईँले क्यास चाहिएको छ भने एटिएममा गर्न सक्नुहुन्छ भने विभिन्न अनलाइन ट्रान्ज्याक्सनहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। छोइगुन आजभोलि यङ्गपजम, तपाईँको यङ्गपजम भनेको चाहिँ तपाईँको फिजिकल ब्रान्चेस रहेको छ अप्सी नभइकन इन्टरनेट र मोबाइल एपबाट चाहिँ मार्फत चाहिँ उनेङ अमुरुल ब्याङ्कका कार्यहरू गर्ने छरिहानुन म्यानेज गर्ने चाहिँ इन्टरनेट छनमुन उनेङ। इन्टरनेट छनमुन उनेङ भनेको चाहिँ तपाईँको इन्टरनेट कस्टमर सर्भिस के अरे कस्टमर गर्ने चाहिँ थ्रु इन्टरनेट मोबाइल एप्स यस्ता ब्याङ्कहरू पनि अहिले के अरे सेङ्गिजानेको चाहिँ देखिरहेका छन्, उनीहरू उपलब्ध रहेका छन्। थाइङ्गान खुमिङ सर्भिस रोल पनि हगे इयोङहाल सु 있어 인터넷 전문 은행 고객이 점차 늘고 있습니다. विभिन्न प्रकारका फाइनेन्सियल सर्भिसहरू चाहिँ सजिलोसँग चाहिँ यो सब प्रयोग गर्न सकिने भएको कारणले र यसको कुनै पनि फिजिकल ब्रान्चेस नभएको र यो अनलाइनमा नै सीमित भएको कारणले गर्दा पनि इन्टरनेट 전문 은행 चाहिँ 고객이 점차 늘고 있습니다. यसको कस्टमरहरू अति नै बढ्ने गइरहेका छन्। किन भन्दाखेरि चाहिँ internet only banks use physical branches has emerged allow customer to handle bank task through internet and mobile apps. उनीहरू पर्सनल्ली भिजिट गर्नु नपरिकन चाहिँ इन्टरनेटबाट र मोबाइल एपबाट नै आफ्नो फाइनेन्सियल कुराहरू चाहिँ ह्यान्डल गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो कन्भिनियन्सको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको फाइनेन्सियल सर्भिसेसहरू चाहिँ गर्न सकिने भएको कारणले गर्दाखेरि the customers are growing rapidly यो इन्टरनेट ओन्ली ब्याङ्कबाट चाहिँ। र हामी आज लगभग लगभग यसको अन्त्यमा आएका छौँ। यसको एकचोटि फेरि समरी गरौँ है त। 한국의 은행मा चाहिँ अब कोरियामा यदि तपाईँ बसोबास गर्दै हुनुहुन्छ केही लामो समयको लागि, यता विद्यार्थी, यता कामदार, यता प्रोफेसनल कामदारको रूपमा भने पनि तपाईँको लागि ब्याङ्किङ अकाउन्ट खोल्नु चाहिँ अत्यन्त आवश्यक छ। र तपाईँलाई फाइनेन्सियल सर्भिसको लागि यदि डिपोजिट गर्नको लागि, पैसा पठाउनको लागि, एक्सचेन्जेस गर्नको लागि चाहिँ अत्यन्त इम्पोर्टेन्ट कुरा रहेको छ। अब तपाईँले यदि कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँको वेजेस चाहिँ नर्मली चाहिँ तपाईँको खातामा ट्रान्सफर हुने भएको कारणले गर्दाखेरि चाहिँ ब्याङ्क अकाउन्ट त वान अफ the essential कुरा नै हो। त्यसै गरी when opening an account you need a passport, तपाईँसँग पासपोर्ट हुनु पऱ्यो, त्यसपछि रेसिडेन्ट कार्ड हुनु पऱ्यो, तपाईँसँग प्रुफ अफ एड्रेस कोरियाकोमा तपाईँको एड्रेसको चाहिँ प्रुफ हुनु पऱ्यो, त्यसपछि तपाईँको घरको लिज कन्ट्र्याक्ट सँगसँगै युटिलिटी बिलको पनि तपाईँसँग कागज हुनु पऱ्यो। The service available for the foreign customer may vary in bank. विभिन्न ब्याङ्कको अनुसार चाहिँ तपाईँको विदेशी मान्छेहरूको लागि चाहिँ तपाईँको कस्टमरहरूको लागि सर्भिसहरू अभाइलेबल हुने कुरा फरक फरक भएको कारणले गर्दाखेरि तपाईँकोसँग पाइक पर्ने, तपाईँसँग मिल्ने टाइपको कुराहरू चाहिँ तपाईँको ब्याङ्क वेबसाइटमा गएर हुन्छ अथवा कुनै पनि कस्टमर सर्भिसमा चाहिँ तपाईँले फोन गरेर तपाईँले त्यो कुरा आफूलाई सुइटेबल हुने ब्याङ्क चाहिँ चुज गर्नु अति आवश्यक हुन्छ। सँगसँगै विभिन्न मोस्ट अफ the bank चाहिँ 9 बजेबाट 4 बजीसम्म वर्किङ डेजमा खुल्ने गर्छन् भने विकेन्ड र पब्लिक होलिडेजमा बिदा हुने गर्छन्। र बिजी कामदारहरू चाहिँ ब्याङ्क भिजिट नगरिकन चाहिँ नजिकैको एटिएम युज गर्ने र ब्याङ्किङ निड्सहरू चाहिँ इन्टरनेट अथवा स्मार्टफोन युज गरेर पनि कामहरू गर्ने गर्दछन् र यसलाई ब्याङ्कहरू भिजिट गर्दैन भने रिसेन्टली अहिलेको समयमा चाहिँ इन्टरनेट ओन्ली ब्याङ्क्स भनेको चाहिँ इन्टरनेटबाट नै ब्याङ्किङ कुराहरू कुनै पनि ब्रान्चेस नभइकन, फिजिकल ब्रान्चेस नभइकन गरिने इन्टरनेट ओन्ली ब्याङ्क्सहरू आएसँगै चाहिँ कस्टमरहरूले चाहिँ फाइनेन्सियल कुराहरू चाहिँ इन्टरनेट मोबाइल एपबाट नै गर्ने गर्दछन्। र यसको कन्भिनियन्सको कारणले गर्दाखेरि चाहिँ यसको युज गर्ने कस्टमरहरूको चाहिँ एकदमै रूपमा बढिरहेको छ उनीहरूको सङ्ख्या। हुन्छ साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मलाई प्रतिक्रिया दिन नभुल्नुहोला र कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद।